हरे कृष्ण। गीता ज्ञानप्रति जिज्ञासु साधक साधिकाहरू, म हजुरहरूलाई गीता अध्याय 1 श्लोक 19 मा हार्दिक स्वागत गर्न चाहन्छु। मैले हजुरहरूलाई गीताको यो व्याख्या म स्वयंको धेरै वर्षको गीता अध्ययन, गीता अनुसन्धान, गीतामाथि साधना र साधना अनुभूतिको आधारमा तयार पारेको पुस्तक सत्य गीताबाट गरिरहेको छु। गीता अध्याय 1 श्लोक 12 मा भीष्म पितामहले युवराज दुर्योधनको मनमा फस्टाइरहेको निराशालाई चिर्न शङ्खनाद गर्नुभएको छ। तत्पश्चात कौरव पक्षका साधारण सैनिकहरूद्वारा बजाइएका अनेकनका प्रकारका बाजाहरू अत्यन्त उत्तेजित भएर बजाएका बाजाहरूको कारण महाभारत युद्धभूमि अशान्त र कोलाहलपूर्ण बन्नुभएको छ। कौरव पक्षका साधारण सैनिकहरू तमोगुणी प्रकृतिका छन्, रजोगुणी प्रकृतिका छन्, न्यून चेतन प्रकृतिका छन्, बेहोसपूर्ण प्रकृतिका छन्। यी सैनिकहरू स्वयं जीवनको कुन स्थितिमा छु, स्वयंको जीवनमा के घटित भएको छ, स्वयंको जीवनमा के घटित हुन गइरहेको छ आदि जस्ता यथार्थलाई देख्न, बुझ्न, पहिल्याउन असमर्थ छन्। कौरव पक्षका साधारण सैनिकहरू चाहिँ यो संसारका प्रायः साधारण मानिसहरू, प्रायः रजोगुणी तमोगुणी मानिसहरू पनि बेहोसपूर्ण, अजागरुक र अचेतनशील अवस्थामा नै बाँचिरहेका हुन्छन्। स्वयं जीवनको कुन स्थितिमा छु, स्वयंको जीवनमा के घटित भइरहेको छ, स्वयंको जीवनमा के घटना घटित हुन गइरहेको छ भन्ने यथार्थलाई बुझ्न वा पहिल्याउन असमर्थ यी मानिसहरू पनि भिडले जे भन्यो त्यही गर्दछन्। भिड जता दौडियो त्यति दौडिन्छन्। यसरी भिडको पछाडि दौड्दा दौड्दा यी मानिसहरूको जीवन पनि नष्ट भएर जान्छ। गीता मानिसको जीवनमा होसको माग गर्दछ। गीताले मानिसको जीवनमा जागरुकताको माग गर्दछ। गीताले मानिसलाई होसपूर्ण जीवन बाँच्ने कला सिकाउँछ। गीताले मानिसलाई जागरुक भएर बाँच्ने कला सिकाउँछ। गीताले मानिसको मनमा होस, जागरुकता र चेतनाको विकास गर्ने साधना विधि प्रदान गर्दछ। भीष्म पितामहद्वारा अथवा कौरव पक्षद्वारा शङ्खनाद भए पश्चात पाण्डवहरूको पक्षबाट भगवान् श्रीकृष्णले प्रथम शङ्खनाद गर्नुभएको छ। तत्पश्चात पाण्डव पक्षका महासेना योद्धाहरूले भगवान् कृष्णको समर्थनमा आफ्ना विशिष्ट शङ्खहरू बजाएका छन्। भगवान् श्रीकृष्णको समर्थनमा पाण्डव पक्षका महारथी योद्धाहरूले बजाएका विशिष्ट शङ्खहरूको व्याख्या गीता अध्याय 1 श्लोक 15, श्लोक 16, श्लोक 17, श्लोक 18 मा गरिएको छ। जब पाण्डव पक्षका महारथी योद्धाहरूले भगवान् श्रीकृष्णको समर्थनमा आफ्ना विशिष्ट शङ्खहरू बजाए, ती शङ्खहरूले महाभारत युद्धमा के कस्तो प्रभाव उत्पन्न गर्यो, कौरव पक्षका साधारण सैनिकहरू मनमा के कस्तो प्रभाव उत्पन्न गर्यो भन्ने यथार्थको व्याख्या गीता अध्याय 1 श्लोक 19 मा गरिएको छ। पाण्डव पक्षबाट गरिएको शङ्खनादको महाभारत युद्धभूमि र कौरव पक्षमा परेको प्रभावको व्याख्या गर्दै गीता अध्याय 1 श्लोक 19 मा भनिएको छ। सघोषो धार्तराष्ट्राणां हृदयानि विदारयत् नभश्च पृथिवीं चैव तुमुलो वेणुनादयन्। सः घोषः धार्तराष्ट्रां हृदयानि विदारयत् नभः च पृथिवीं च एव तुमुलः वेणुनादयन्। र पाण्डव सेनाको त्यो भयानक शङ्खनादले आकाश तथा पृथ्वीलाई नै गुन्जमान पार्दै धृतराष्ट्रका पुत्रहरूको हृदयलाई छिया छिया पारेर चिर्यो। गीता अध्याय 1 श्लोक 19 मा गीता ज्ञानका दृष्टिले, बन्धन र मोक्षका दृष्टिले कैयन महत्त्वपूर्ण प्रश्नहरू छिपेका छन्। यो श्लोकमा किन पाण्डव पक्षका महायोद्धाहरूद्वारा गरिएको विशिष्ट शङ्खहरूको शङ्खनादले पाण्डव पक्षका सेनाहरूको हृदयलाई छिया छिया पारेर चिर्यो, किन पाण्डव पक्षका महारथी योद्धाहरूद्वारा बजाएका शङ्खहरूले महाभारत युद्धभूमिलाई कम्पित पार्यो आदि सहित कैयन प्रश्नहरू छिपेका छन्। अब हामीहरू एकपछि अर्को गर्दै गीता अध्याय 1 श्लोक 19 मा जोडिएका यी महत्त्वपूर्ण प्रश्नहरूमाथि प्रकाश पार्नेछौँ। पाण्डव पक्षका महारथी योद्धाहरूद्वारा बजाएका शङ्खहरूको ध्वनिको कारण किन महाभारत युद्धभूमि अत्यन्त कम्पित भएर उठ्यो? जब भगवान् श्रीकृष्णले प्रथम शङ्खनाद गर्नुभयो, जब भगवान् श्रीकृष्णको समर्थनमा पाण्डव पक्षका महारथी योद्धाहरूले एकपछि अर्को गर्दै आफ्ना विशिष्ट शङ्खहरू बजाए, तत्पश्चात महाभारत युद्धभूमि अत्यन्त कम्पित भएको यथार्थको व्याख्या गीता अध्याय 1 श्लोक 19 मा गरिएको छ। प्रश्न उठ्छ, आखिर किन पाण्डव पक्षद्वारा गरिएको शङ्खनाद पश्चात महाभारत युद्धभूमि अत्यन्त कम्पित भएर उठ्यो?
श्रीकृष्णको उपस्थितिले पाण्डव पक्षमा उत्पन्न गरेको ऊर्जा, क्षेत्रीय वीरलाई अधर्मपूर्ण अथवा अधर्मीहरूसँग युद्ध लड्दा उत्पन्न हुने अथवा सिर्जना हुने ऊर्जा, पाण्डव पक्षका महारथी योद्धाहरूको आध्यात्मिक पात्रताको कारणले उत्पन्न भएको ऊर्जा र पाण्डव पक्षको ती शङ्खहरूको विशिष्ट प्रकृति नै त्यो कारण थियो जसले गर्दा पाण्डव पक्षका महारथी योद्धाहरूले बजाएका शङ्खहरू अत्यन्त तीव्र, अत्यन्त शक्तिशाली र अत्यन्त उच्च स्वरको थिए, जसको समेत ध्वनिले महाभारत युद्धभूमिलाई कम्पित पारेको थियो। किन पाण्डव पक्षका महारथी योद्धाहरूद्वारा गरिएको शङ्खनादले कौरव पक्षका साधारण सैनिकहरूको हृदयलाई छिया छिया पार्यो अथवा व्याकुल बनायो? जब मानिस होसमा बाँच्दछ, जब मानिस जागरुकतामा बाँच्दछ, जब मानिस चेतनामा बाँच्दछ, यो स्थितिमा मानिसको जीवनमा कुनै आकस्मिक रूपमा घटना घटिहाल्यो भने पनि मानिसले जागरुक भएर प्रतिक्रिया गर्ने, होसपूर्ण भएर प्रतिक्रिया गर्ने कारणले गर्दा यी आकस्मिक रूपमा घट्ने घटनाहरूले मानिसको जीवनमा अत्यन्त ठुलो भयानक प्रभाव उत्पन्न गर्दैन। तर जब मानिस न्यून चेतनशील हुन्छ, जब मानिस न्यून रजोगुणी, न्यून तमोगुणी प्रकृतिको हुन्छ, जब मानिस बेहोसपूर्ण प्रकृतिको हुन्छ, जब मानिस भिडले जे भन्यो त्यही गर्ने, भिड जता दौड्यो त्यतै दौड्ने प्रकृतिको हुन्छ, यस्ता न्यून चेतनशील मानिसहरूको जीवनमा कुनै आकस्मिक घटना घट्यो भने यो घटनाले अत्यन्त तीव्र प्रतिक्रिया उत्पन्न गर्दछ। कौरव सेनाका प्रायः सेनाहरू ती साधारण प्रकृतिका थिए, मूलत तमोगुणी रजोगुणी प्रकृतिका थिए, मूलत बेहोसी प्रकृतिका थिए, मूलत भिडले जे भन्यो त्यही गर्ने, भिड जता दौड्यो त्यतै दौड्ने प्रकृतिका थिए। जब भीष्म पितामहले शङ्खनाद गर्नुभयो, तत्पश्चात यी सैनिकहरू बेहोसपूर्ण भएर स्वयंका बाजाहरू अत्यन्त उत्तेजित भएर बजाइरहेका थिए, खुसी उमङ्गित भएका थिए। यो क्षणमा जब पाण्डव पक्षका महारथी योद्धाहरूले अत्यन्त शक्तिशाली शङ्खनाद गर्न थाले, जब यी शङ्खहरूको अत्यन्त शक्तिशाली, भयपूर्ण, तीव्र ध्वनि महाभारत युद्धभूमिमा फैलिन थाल्यो, तत्पश्चात यो ध्वनिहरूले यी साधारण सैनिकहरूको मनमा अत्यन्त तीव्र प्रतिक्रिया गर्न थाल्यो। तत्पश्चात यी सैनिकहरू अत्यन्त चिन्तित, निराश, दुखी, व्याकुल र मृत्युबाट भयभीत हुन थाले र मूलत यही कारणले गर्दा, न्यून चेताको कारणले गर्दा नै कौरव पक्षका सेनाहरूको हृदय पाण्डव पक्षका महासेनानी योद्धाद्वारा गरेको शङ्खनादको कारण छिया छिया भयो, विदीर्ण भयो, व्याकुल भयो। गीता अध्याय 1 श्लोक 19 को मूल साधना मर्म के रहेको छ? मानिसको जीवन परमात्माका अनेकन प्रकारका शाश्वत नियमहरू क्रियाशील जीवन्त जीवन सत्ता रहेको छ। मानिसको जीवन सत्तामा जसले मलाई जसरी बज्दछ, म पनि त्यसलाई त्यसरी नै बज्दछु भन्ने कारण कार्य कारण रूप परमात्मा सहित परमात्माका अन्य अनेकन प्रकारका शाश्वत नियमहरू क्रियाशील रहेका छन्। मैले परमात्माका ती 7 शाश्वत नियमहरूको व्याख्या मेरो पुस्तक सत्य गीतामा गरेको छु। परमात्माका यी शाश्वत नियम वा विधानहरूले इन्द्रिय र विषयको मिलनको क्षणमा उत्पन्न हुने रागपूर्ण, द्वेषपूर्ण अनुभूतिहरूको, यी अनुभूतिहरू भोगको बीज वा कारण जब प्राप्त गर्दछन्, त्यो क्षणमा मानिसको मनमा त्रिगुणी संस्कार मोहभाव र यिनै सुख दुःख अनुभूतिहरूप्रति जब सम अथवा समदुःख सुखमको अथवा समत्वको बीज वा कारण प्राप्त गर्न थाल्दछन्, यो क्षणमा मानिसको मनमा मोक्ष उत्पन्न हुन्छ। गीता अध्याय 1 श्लोक 19 मा कौरव पाण्डव पक्षद्वारा गरिएको शङ्खनादको ध्वनि पश्चात कौरव पक्षका सेनाहरूको मनमा डर, पीर, भय, व्यथा, व्याकुलता, मृत्यु भय आदि जस्ता अनेकन प्रकारका द्वेषपूर्ण अनुभूतिहरू उत्पन्न भएका छन्। गीतामा व्याख्या गरेको साधना अनुसार, गीतामा भगवानले प्रदान गर्नुभएको साधना विधि अनुरूप मनमा उत्पन्न भएका यिनै द्वेषपूर्ण दुःखद अनुभूतिहरूप्रति समदुःख सुखमा रहने मोक्ष प्राप्तिको एकमात्र साधना विधि रहेको छ। यो सम्बन्धमा साधक साधिकाहरू गीता अध्याय 1 श्लोक 10 श्लोक 11 पश्चात बिस्तारै बिस्तारै स्पष्ट हुँदै जानुहुनेछ। साधक साधिका मित्रहरू, हामीले गीता अध्याय 1 श्लोक 19 को व्याख्या समाप्त गरेका छौँ। अब हामीहरू गीता अध्याय 1 श्लोक 20 मा प्रवेश गर्नेछौँ। गीता अध्याय 1 श्लोक 20 पश्चात अर्जुनले युद्धभूमिमा स्वजन समुदायबाट बन्धन प्राप्त गरेका छन्। अब गीताको मूल र अत्यन्त महत्त्वपूर्ण अध्याय, अत्यन्त महत्त्वपूर्ण व्याख्या प्रारम्भ गरिएको छ। म यहाँहरूलाई गीता अध्याय 1 श्लोक 20 मा स्वागत गर्न चाहन्छु। हरे कृष्ण। विगत 5200 वर्षदेखि यो संसारमा गीताको सत्य व्याख्या हुन सकिरहेको छैन। गीताको सत्य व्याख्या बुझ्न यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्।